हरे कृष्ण। यहाँहरूलाई मेरो यस गोलोकधाम विजय अर्याल युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु सम्पूर्ण भक्तजनहरूमा, भक्तहरूमा। मैले केही समय भागवत गीतालाई निरन्तरता दिँदै आइरहेको थिएँ। बिचमा कार्यव्यस्तताको कारणले गर्दा मैले भागवत गीताका बाँकी श्लोकहरू, अध्यायहरूलाई निरन्तर दिन भ्याएको थिएन समय अभावको कारणले गर्दा। त्यसको लागि मैले यहाँहरूमाझ क्षमा याचना गर्न चाहन्छु। आज फेरि पुनः म भागवत गीतालाई निरन्तरता दिँदै आज म भागवत गीताको अध्याय 1 श्लोक नम्बर 4बाट मैले यहाँमा सुरु गर्न चाहन्छु। कृपया यस भिडियोलाई पुरा पुरा हेरिदिनु होला, सम्पूर्ण माझ सेयर गरिदिनु होला र केही जिज्ञासा भए कमेन्टमा लेख्नुहोला। मैले आफूले जानेको ज्ञान, विवेक, विचारहरू यहाँहरूमाझ मैले प्रस्तुत गर्दै आउनेछु भन्दै मैले सुरु गर्न चाहेँ। अत्र शूरा महेश्वासा भीमार्जुन समायुधि युयुधानो विराटस्य द्रुपदस्य महारथ। यहाँ पाण्डव सेनामा भीम र अर्जुन समानका लडाईँ गर्ने महारथी हुन्। यिनी दुवैजना चाहिँ एकदमै समान तागत भएका महारथी हुन्। युयुधान, विराट तथा द्रुपद जस्ता अनेक वीर धनुर्धारीहरू पनि छन् यहाँ। भनेको मतलब यस युद्धमा, यो कुरुक्षेत्रको युद्ध भूमिमा सम्पूर्ण दुवैतर्फबाट लड्ने लडाकुहरू, सेनाहरू दुवै एकदम वीर छन् भनेको छ तात्पर्य। हुन त द्रोणाचार्यको अत्यन्त ठुलो सैन्य शक्तिका अगाडि धृष्टद्युम्न धेरै महत्त्वपूर्ण बाधक थिएन, तैपनि यहाँ अरू महान योद्धाहरू थिए जसबाट तिनलाई डर थियो। तीमध्ये हरेक योद्धाहरू भीम र अर्जुनकै बराबरीका दुर्जय थिए। तिनलाई दुर्योधनले विजयका बाटोमा ठुलो अवरोध मानेका थिए। दुर्योधनलाई भीम र अर्जुनको बल कति छ भन्ने कुरा थाहा थियो, यसैले यी दुई भाइसँग उनले अरूको तुलना गरेका थिएनन्, तुलना गरेका हुन्। श्लोक नम्बर 5, धृष्टकेतुश्चेकितान काशीराजस्य वीर्याणं पुरुजितं कुन्तीभोजस्य शैव्यश्च नरपुङ्गम। महान वीरहरू तथा धृष्टकेतु, चेकितान, काशीराज, पुरुजित, कुन्तीभोज र शैव्य जस्ता शक्तिशाली योद्धाहरू पनि यहाँ छन् भनिएको छ। त्यस्तै श्लोक नम्बर 6 मा भनिएको छ, युधामन्युश्च विक्रान्त उत्तमौजास्य वीर्याणं सौभद्रो द्रौपश्चां सर्वएवं महारथा। यहाँ पराक्रमी युधामन्यु अत्यन्त शक्तिशाली उत्तम मौजा सुभद्राको छोरा र द्रौपदीका छोराहरू छन्। यी सबै योद्धाहरू महारथी हुन् भनेर भनिएको छ। त्यस्तै श्लोक नम्बर 7 मा अकस्मात्तु विशिष्टाये तान्निबोध द्विजोत्तम नायक मम सैन्यस्य संगार्थ तान ब्रवीमेते। हे ब्राह्मण श्रेष्ठ, तपाईँको जानकारीका लागि, हे ब्राह्मण श्रेष्ठ, तपाईँको जानकारीका लागि म सैनिकहरूको सञ्चालनमा विशेष दक्ष मेरा सेनापतिहरूका बारेमा केही भन्न चाहन्छु भनेर चाहिँ यहाँ चाहिँ भनिएको छ। श्लोक नम्बर 8 मा के भनेको छ भन्दाखेरि भगवान भीष्मश्च कर्णश्च कृपश्च समितिञ्जय अश्वत्थामा विकर्णश्च सौमदत्तिश्च तथैव च। यहाँ भनिएको छ, मेरा सैनिकहरू सदा सर्वदा विजयी हुने हजुर स्वयं भीम, कर्ण, कृपाचार्य, अश्वत्थामा, विकर्ण र सोमदत्तका छोरा भूमिश्रवा आदि हुनुहुन्छ भनेछ। यी श्लोकहरूको तात्पर्य के रहेको छ भन्दा दुर्योधनले यहाँ भनेको छ, दुर्योधनले, क्षमा चाहन्छु, यहाँ भनेको छ तात्पर्यमा दुर्योधनले यहाँ धेरै सधैँ विजयी हुने सबै अद्वितीय योद्धाहरूको उल्लेख गरेका छन्। विकर्ण दुर्योधनकै भाइ हो, अश्वत्थामा द्रोणाचार्यका छोरा हुन्, सोमदत्ती वा भूमिश्र वाल्हीहरूका राजाका छोरा हुन्। कर्ण राजा पाण्डुसँग विवाह हुनुभन्दा अगाडि नै कुन्तीबाट जन्मिएका हुनाले अर्जुनका झट्केलो दाजु हुन् र कृपाचार्य द्रोणाचार्यका जेठा पत्नीका दाजु हुन्। अर्थात् कुन्तीचार्यकै जुम्ल्याही बहिनी कृपीको विवाह द्रोणाचार्यसँग भएको थियो भनेर यस तात्पर्यमा भएको छ। यो युद्धको बेलामा चाहिँ अब कसको बल क्षमता हैन, दुवै पक्षबाट युद्ध भइरहेछ। युद्ध के को लागि भइरहेछ भन्दाखेरि धर्म र अधर्म बीच, धर्म र अधर्म बीच चाहिँ धर्म जोगाउनको लागि चाहिँ यो कुरुक्षेत्रको युद्ध भइरहेको हो। यो सम्पूर्ण भगवान श्रीकृष्णको लीला नै हो। एकदमै भगवान श्रीकृष्णले चाहिँ अर्जुनलाई यो सुनाएको भागवत गीता अर्जुनको रथको सारथी बनेर चाहिँ यो भागवत गीता चाहिँ अर्जुन जब डराउन थाले हैन, मैले यसभन्दा अगाडि भिडियोमा पनि भनेको थिएँ, जब अर्जुन आफ्ना आफन्तीहरूलाई मार्न पर्दाखेरि उनका हात कामे है, उनी चाहिँ एकदमै निबल भए, उन चाहिँ हिम्मतै आएन उनलाई, एकदम डर भयो। त्यो अवस्थामा चाहिँ धर्म रक्षाको लागि कुरुक्षेत्रको लडाइँमा धर्म रक्षाको लागि आफन्तीहरू अधर्म छन् भने, अधर्मी छन् भने आफन्तीहरू भए पनि धर्म रक्षाको लागि लडाइँ गर्नुपर्छ भनेर भगवान श्रीकृष्णले अर्जुनलाई युद्धभूमिमा चाहिँ यो भागवत गीता सुनाइएको थियो। त्यसैले म फेरि श्लोक नम्बर 9 मा गएँ। अन्ते च वाह सुरा वाहम सुरा मर्दथे व्यक्ति जीवाताम नाना शस्त्र प्राणम सर्वे युद्ध विरादर च विशारदा। यसमा के भनेको छ भन्दा मेरा लागि आफ्नो ज्यानसम्म पनि दिन तयार हुने यस्ता अरू वीरहरू पनि छन्। ती सबै अनेक प्रकारका हतियारहरूद्वारा सुसज्जित छन् र युद्ध विद्यमान पारसङ्गत पनि छन्। तात्पर्य यसमा के भनेको छ भन्दा जहाँसम्म अरू वीरहरूको कुरा छ, जयद्रथ, कृतवर्मा र शल्य सबै दुर्योधनका लागि जीवन त्याग्न समेत सङ्कल्प गरेका व्यक्तिहरू हुन्। अर्को शब्दमा पापी दुर्योधनका पक्षमा लागेका हुनाले ती मध्ये सबै कुरुक्षेत्रको युद्धभूमिमा मर्नेछन् भन्ने कुरा पहिले निश्चय थियो। अवश्य नै आफ्ना साथीहरूको संयुक्त शक्तिका कारणले गर्दा दुर्योधन भने आफ्नै विजय हुने कुरामा विश्वस्त थिए। दुर्योधन भनेको अधर्मी पापी थिए, यिनी पापको पक्षमा लडाइँ गरिरहेका थिए। तर अर्जुनहरूका पक्षका सेनाहरू भनेका धर्म जोगाउनको लागि धर्मको पक्षमा लडाइँ गरेका थिए। त्यसैले यसमा श्रीकृष्ण भगवानले साथ दिनुभएको थियो भन्दै आज म श्लोक नम्बर 9 अध्याय 1 को श्लोक नम्बर 9 सम्मको तात्पर्यसहित यहाँहरूलाई मैले यस भिडियो मार्फत जानकारी गराएँ। केही कुराहरू यहाँहरूलाई सोध्न चाहेमा कृपया मलाई कमेन्ट गर्नुहोला। मैले त्यो सम्बन्धी मैले आफूले जाने बुझेको कुराहरू नजाने मैले मभन्दा माथिका गुरुहरूसँग प्रभुजीहरूसँग सोधेर बुझेर पनि मैले यहाँहरूको जिज्ञासाहरू मेटाउने कोसिस गर्नेछु भन्दै अहिले म बिदा हुन चाहन्छु। कृपया भिडियोलाई पुरै हेरिदिनु होला र सबै माझ पुर्याइदिनु होला। धर्म रक्षतु रक्षता, धर्मको रक्षा गरे हामीलाई धर्मले पनि रक्षा गर्नेछ भन्दै बिदा हुन चाहन्छु। हरे कृष्ण।